आन्तरिक वायु प्रदूषणले पनि असर गर्छ। विशेष गरी हाम्रो गाउँघरतिर गृहिणीहरूले अझै पनि दाउरामा खानेकुराहरू बनाउनुहुन्छ र त्यो दाउरामा खानेकुराहरू बनाउँदाखेरि र अरू कारणहरू, विशेष गरी यो धुवाँ, धुलो र सँगसँगै धुप, अगरबत्ती या लामखुट्टेलाई मार्ने हामीले जुन धुपहरू प्रयोग गर्दछौँ, यिनीहरूले पनि हाम्रो फोक्सोलाई असर गरिराखेको हुन्छ। त्यसकारण यो आन्तरिक वायु प्रदूषण पनि एउटा हाम्रो फोक्सोको समस्याको प्रमुख कारक तत्त्व हो। त्यो बाहेक विभिन्न खालका सङ्क्रमणहरू, यो भाइरल इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सन, कहिलेकाहीँ ढुसीको सङ्क्रमणहरू, यिनीहरूले पनि हाम्रो फोक्सोलाई क्षति पुर्याउँदछ। र विशेष गरी हाम्रो जस्तो ठाउँमा क्षयरोगले पनि धेरै नै वर्षेनी धेरै हजार बिरामीहरूलाई असर गरेको हुन्छ र धेरै बिरामीहरूको मृत्यु पनि भएको हुन्छ। र त्यसले यो क्षयरोगलाई समयमै हामीले पहिचान गर्न सकेनौँ भने यसले कालान्तरमा गएर यो फोक्सोलाई क्षति पुर्याउने, दम रोग निम्तन सक्ने यो समस्या पनि रहन्छ। र त्यो बाहेक अलिकति यसमा वंशाणुगत यो समस्याहरूको कारणले गर्दाखेरि या सङ्क्रमण, यो बच्चा उमेरमै कसैलाई फोक्सोसँग सम्बन्धित समस्या सङ्क्रमण भयो भने त्यो कारणले पनि फोक्सोलाई क्षति पुगिराखेको हुनसक्छ।